बैंकिङ प्रणालीमा तरलता सङ्कट गहिरिएसँगै अन्तर्बैङ्क र ट्रेजरी बिलको ब्याजदर ह्वात्तै बढेको छ। नेपाल राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्क अनुसार साउन 8 गते अन्तर्बैङ्क ब्याजदर बढेर 8.45 पुगेको छ। साउन 7 गते यसको ब्याजदर 7% थियो। राष्ट्र बैङ्कले बढ्दो मुद्रास्फीति नियन्त्रण गर्न ब्याजदर बढाउने नीति अवलम्बन गरेको छ। त्यसको प्रत्यक्ष प्रभाव बैंकिङ प्रणालीमा देखिन थालेको हो। बैङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालले आर्थिक एवं वित्तीय स्थिरता कायम गर्दै खस्किँदो अर्थतन्त्रलाई लयमा फर्काउने हिसाबले मौद्रिक नीति आएको जनाएको छ। परिसङ्घले मंगलबार विज्ञप्ति जारी गर्दै मौद्रिक नीतिमाथि आफ्नो धारणा सार्वजनिक गरेको हो। उत्पादन र उत्पादकत्व अभिवृद्धिमा विशेष जोड दिँदै आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने लक्ष्यका साथ जारी भएको मौद्रिक नीति समग्रतामा सकारात्मक रहेको परिसङ्घको ठहर छ। प्रतिनिधि सभा सदस्य इन्दु कुमारी शर्माले बैङ्कमा पैसाको अभाव देखिनु र सेयर बजार धराशायी हुँदै जानुको प्रमुख कारण क्रिप्टोकरेन्सी रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले नेपालमा 5 लाखभन्दा धेरै मानिसहरू गैर कानुनी कारोबार क्रिप्टोकरेन्सीमा संलग्न भएको भन्दै तत्काल क्रिप्टोकरेन्सी कारोबार करको दायरा वा नियन्त्रण गर्न माग गर्नुभएको हो। नेपाल धितोपत्र बोर्डले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम यही साउन 12 गते सार्वजनिक गर्ने भएको छ। सेबोन सञ्चालक समितिको बैठकले नीति तथा कार्यक्रम सार्वजनिक गर्ने मिति टुङ्गो लगाएको हो। नीति तथा कार्यक्रममा पुँजी बजार सुधारका आवश्यक नीतिहरू तर्जुमा गरिएको सेबोनले जनाएको छ। दुई कम्पनीले 13 करोड 72 लाखको 13,72,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएका छन्। धितोपत्र बोर्डबाट इन्टर्न हाइड्रोपावर र खप्तर लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्न अनुमति पाएको हो। आइपिओ निष्कासन गर्न अनुमति पाएको इन्टर्नले प्रति किता 100 रुपैयाँका दरले 12 करोड 40 लाख रुपैयाँको 12,40,000 किता सेयर निष्कासन गर्नेछ। यस्तै खप्तर लघुवित्तले 1 करोड 32 लाख रुपैयाँको 1,32,000 किता आइपिओ निष्कासन गर्नेछ।